साथीहरू नमस्ते, आज चाहिँ हाम्रो ढलान है यहाँनिर यस्तो हुँदैछ।
ढलान होइन रे हौ, यो माथि माथि।
यहाँ माथि ढलान नि, यसलाई पनि ढलानै भन्छ रे। ल यति काम भयो, कति दिन भयो अरे? 5 दिन भयो क्या? 5 दिनमा यस्तो भएछ। उयो यस्तो काठ चाहियो अरे, अब त्यहाँ गएर एउटा काठ लिएर आउनु पऱ्यो। कतिवटा जति चाहियो काठ? कतिवटा चाहिन्छ काठ?
काठ खै यो कति छ पनि त कति लामो त होला।
अँ होइन, कतिवटा चाहिला भने कि उता मार्नु जानु पर्ला नभए फर्निचरतिर।
एउटा नोल छ, एउटा लामो काठ भयो भने
एउटा भयो
नोल छ त छ नि एउटा त।
नल भनेको कस्तो?
त्यही अब आलमुनि बाता ल्याएको थियो नि अस्ति।
अँ त्यसले पनि हुन्छ। एउटा एउटा काठ भयो हुन्छ त्यसो भए। ल हाम्रो अझै काम सिद्धेछ नि, 5 दिन भयो है। रुगाले ग्रस्त भएर बसिरहेको छु। यहाँ पनि छ त एउटा काठ, यस्तो पनि यो पनि हुन्छ कि? यतिले त पुग्दैन होला है। यहाँ पनि छ त एउटा, योभन्दा लामो चाहियो यो यहाँ त यो अझै चाहिन्छ काठहरू, पुग्छ कि अरू चाहिन्छ?
त्योभन्दा अलि लामो भयो त एउटाले पुग्छ होला नि।
ऊ त्यहाँ पनि छ ऊ काठ त, यहाँ पनि छ हेर्नु त, ऊ त्यसले ऊ त्यो पनि छ, पुग्छ? लिन जानु पर्दैन।
लामो भएको एउटा नोल राख्ने अनि त्यो छोटो छोटो हाल्दै मिलाउने
ल ल ल, त्यहाँ त्यो पनि हेर्नु जान्छु नि हामी है त। ल साथीहरू, यहाँ यो धुलोमा काम गर्दा गर्दा रुगाखोकीले ग्रस्त भएर सुत्या सुते है, बल्ल उठेँ। यो एउटा काठ चाहिने भएर। अनि मलाई के लाग्छ भन्दा नेपालमा हामी यस्तो काम गर्दाखेरि मिहिनेत गर्दाखेरि चाहिँ अलिकति लो तल्लो स्तरको मान्छेहरू जस्तो सोच्ने के, कस्तो सोच होला यार। हामी पनि त्यहाँ कोरियामा हुँदाखेरि के हाकिम भएर काम गरेर हो र होइन, त्यहाँ पनि लेबर कामै हो, त्यहाँ पनि मास्क लाएर, दुईवटा मास्क लाएर होइन, एकदम फोहोर हिलोमा काम गर्ने त हो। अब यहाँ हाम्रो आफ्नै काम गर्दा चाहिँ हामी एकदम तल्लोको जस्तो सोच्ने कि, कस्तो मान्छेहरू यार, अचम्म लाग्छ मलाई कमेन्टहरूमा होइन।
यहाँ ढुङ्गाको बारेमा भन्नु, यो फुट्छ भन्ने मान्छे हाँस्छ।
त्यही भने सहयोगी भावना चाहिँ छैन यार साँच्चै। एकदम राम्रो सोच बनाऊँ क्या हामी है, राम्रो सोच बनाऊँ।
बिस्तारै
किन भन्दाखेरि आइया आज त मोबाइल पनि बोक्नु नसक्ने भएछ, गाह्रो भएर सुतै सुतै थियो, हिँड्नु पनि नसक्ने बोल्नु पनि नसक्ने भएछ है। बल्ल एउटा सिटामल खाएर यसो डिकोल एउटा खाएर अनि बाफ लिएर उठेको, फ्रेस चाहिँ भएको छैन, टाउको दुखिरहेको छ देखिन्छ अझ पनि। अझै बाँकी छ इँटाहरू बोक्न। अनि यो नसोचौँ कि यहाँ हामीले चाहिँ सानो काम गरेर फेरि विदेशमा चाहिँ ठुलो काम गर्ने जस्तो होइन क्या। हामी विदेशमा जाँदा पनि त्यही लेबर स्तरकै कामहरू हुन्छ क्या प्रायः जस्तो है। आँखामा त्यो सुसे भन्छ, सुसे भनेको सफा गर्ने बेलामा त्यो आँखामा आमामामा कानभित्र त्यो गुही गुछिरेर आँखा त रातो भएर दुखेर कति दिनसम्म होइन कति समस्या हुन्थ्यो गनाएर त्यस्तै होइन। त्यो काम गर्दाखेरि फलानाको छोरा जापानमा, फलानाको छोरा कोरियामा, अस्ट्रेलियामा भनेर मक्ख पारिदिने है। अनि काम के गर्छ थाहा छैन। यहाँ आएर हामीले एउटा स्कुटरमा पठाउ गऱ्यौँ अथवा ट्याक्सी चलायौँ अथवा यो घर बनाउने काम गरे पनि त्यसलाई चाहिँ नराम्रो जस्तो सोच्ने कि। सोच बदलौँ है साथीहरू, सोच बदलौँ। यो यस्तो गाह्रो हुँदा हुँदा पनि हिँडिरहेको छु, टाउको दुखेको छ, गाह्रो समस्या भए पनि अब सुत्नु चाहिँ हुन्न क्या, धेरै सुत्यो भने झन् च्याप्छ।
फुट नसुट, यहाँ लड्छ क्या,
त्यही भएर है ल हामी चाहिँ यहाँ एउटा फर्निचर ल्याउँ अनि कामलाई चाहिँ सम्मान दिउँ है साथीहरू। अनि यहाँ धेरै कुराहरू लफडा परिरहेको छ अहिले। अस्ति बेचेको गाडीमा हुन त मसँग सरोकार चाहिँ छैन त्यो मैले बेचेको गाडी है, किनकि उहाँले चाहिँ मसँग किनेको नि होइन, तैपनि मैले सक्दो हेल्प चाहिँ गरिरहेको छु। कस्तो हुन्छ भने मान्छेहरू भागिदिने क्या गाडी, बिचरा हाम्रो दाइले किन्नु भइसक्यो गाडी, अहिले पास नगर्ने भनेर मान्छे फरार भइरहेछन्। तनाव छ यहाँ, मलाई पनि टेन्सन भइरहेको छ। अब आफ्नो युट्युबमा हेरेर आएको साथीहरूलाई चाहिँ नराम्रो हुँदाखेरि आफूलाई पनि दुःख लाग्दो रहेछ क्या है साथीहरू। गाडी किन्दा एकदम होसियार हुनु है साथीहरू, राम्रो छैन नेपालमा, अलिक इमान्दार छैन क्या। अनि अर्को कुरा यहाँ ग्यास नपाएर तनाव छ है नेपालमा चाहिँ, एकदम ग्यासहरू लुकाएर समस्या हुने। यो सहयोगी भावना राम्रो गरौँ भन्ने नै कस्तो नभएको क्या मान्छेहरूलाई है, अचम्मै लाग्छ मलाई। ल हामी चाहिँ यहाँ एउटा काठ ल्याउँ, दिन्छ कि दिँदैन हेरौँ, पैसैतिर लान्छु भन्दा नि नदिने। हेर्नु न आज हात फेरेको फेरै छ, आज मलाई एकदम गाह्रो भएको छ।
केही गर्दैन, केही गर्दिनँ भने।
होइन होइन ल साथी एकछिन भेटौँ है त, यहाँ पुगौँ पहिला हामी, त्यसपछि।
यहाँ फर्निचरै बन्द रहेछ क्या, खुल्लै रहेछ। ल यहाँ सोधौँ एउटा। अनि पछि धुलोमा काम गरेर होला है, त्यो धुलोले क्या सिमेन्टको धुलोले चाहिँ इफेक्ट गरेर यस्तो नाकै अब दुखेर कस्तो गाह्रो भएछ कि। ए अलिकति सोधौँ, काम नलाग्ने काठहरू यति लामो लामो छ कि छैन ढलान गर्नलाई भनेर सोधौँ अनि लगौँ है। यहाँ अँ अहिले गाइजहरू हामीले चाहिँ एउटा काठ भेटेको छ है, त्यो पनि काम चलाउ भइहाल्छ नि।
भन्नु
हो यतिकोसम्म हुन्छ। कति दिउँ दाइ बढ्यो, पैसा दिनु पर्ला नि यसको, कति दिनु?
लिन्न लिनु बिहान पनि होला बिहान।
लिनुपर्छ कि दाइ, 20 रुपियाँ लिनु न, के 10 रुपियाँ लिनु, बिहानको बनी बिगार्नु। ल दाइ धन्यवाद दाइ।
धन्यवाद है। अर्को उप्लाइ गर्दा पनि दिएकै छैन कुटिरहेको छ है, तर तपाईँले दियो ठिक लाग्यो, धन्यवाद।
ठिकै छ, अरूलाई गाली पनि नगरौँ। ल यहाँ राख एकछिन, अब हामी लिएर आउँछौँ खानेकुराहरू, औषधि लिएर आउनु पऱ्यो। अनि म चाहिँ है आँखा खोल्नै नसकेको भएछ, नाकै दुखेर सन्चो दल्दा दल्दा। उता विदेशमा पनि यस्तै हो है साथीहरू, यो धुलो मैलो फोहोर होइन, काम गर्नुपर्छ। यहाँ नेपालमा पनि अब धेरै भयो नि त काम नगरेको, त्यही भएर चाहिँ समस्या परेको हो, मलाई पनि थाहा छ। अस्ति च्यापिसकेको छ च्याप्न त, हिजो सिमेन्टी बोक्दाखेरि झन् त्यो सिमेन्टीले कस्तो गाह्रो गर्यो कि, गाह्रो छ हौ काम गर्नु गाह्रो छ। विदेशमा पनि यस्तै हुन्थ्यो सुरु सुरुमा चाहिँ, पछि पछि चाहिँ सब ठिक हुन्छ है।
बिस्तारै हिँड्न लड्छ क्या
किन भन्दाखेरि ज्यान दुख्छ क्या सुरुमा, जे सधैँ दुख्छ सुरुमा होइन, भित्ता समात्दै काम गर्नुपर्छ, गाह्रै हुन्छ विदेश पनि।
जिद्दी भइसक्यो। अहिले त ठुलो ठुलो अलिकति खाने पेटी हुन्छ जस्तो हेर्न, अलिक सानो भएर मात्रै माया भयो, ठुलो भएपछि पक्का
खै हामीले गरेको ठाउँमा चाहिँ गाह्रो थियो, समस्या थियो है, त्यही पनि त्यो समस्याहरूलाई जुधेर काम गऱ्यो है। मलाई चाहिँ कस्तो लाग्थ्यो, 6 महिना टिके पनि हुन्थ्यो जस्तो लाग्थ्यो कि सुरु सुरुमा, किनकि सक्दैनै जस्तो लागिसकेको थियो कि काम गर्न सक्दैन जस्तो लाग्यो, उभिनै नसक्ने है। अनि त्यो बङ्गुरको बच्चालाई भ्याक्सिन दिनु पर्थ्यो, त्यो भ्याक्सिन दिनै नै नसक्ने भने उसको बच्चालाई समातेर सुई हान्ने कि आफूलाई सुई हान्ने भन्ने जस्तो हुन्थ्यो क्या त्यतिखेर, गाह्रो भएर।
चप्पल नखोज ल।
भित्ता समात्दै समात्दै आइ आमा आमा भनेर काम गरेर त कहिले नै बिर्सिँदैन होला। विदेशमा सजिलो छैन है साथीहरू, विदेशमा गाह्रो छ, समस्या छ, तर मर्दैन है, काम धेरै भयो भने मर्ने भन्ने चाहिँ हुँदैन, गाह्रो चाहिँ हुन्छ, तर अब बितिन्छ, 4-5 वर्ष बितिन्छ, मजाले बिताउन सकिन्छ।
मलाई डर लाग्छ, डर लाग्नु
त्यही हो, गाह्रो चाहिँ सुरु सुरुमा हुन्छ, पछि पछि 5-6 महिना भएपछि बानी पर्छ। ल हामी यहाँ पन्जा लिन आएको है, सेफ्टी कुराहरू पनि हुन्छ। पन्जा चाहिँ नेपालमा चाहिँ लाउँदैन, तर विदेशमा चाहिँ पन्जा, हेलमेट होइन, जुत्ताहरू सबै हुन्छ क्या। ल अब हामी यहाँ पन्जा किन्छौँ। दाईहरूको यस्तो हात पाल पऱ्यो अरे, एउटा दुईवटा पन्जा किन्नु पऱ्यो लार्ज साइजको, अनि त्यसपछि एउटा सिटामल किन्नु पर्ला है। अनि मास्क पनि किन्ने कि क्या है?
मास
बाफ लिन लाग्यो, कहाँ पानी तताएर गरिरहने, मास्क पाएन, एउटा मास्क पनि लिनु, मास्क पनि थियो, दुईवटा थियो, यसले कता पुऱ्याइदियो कता पुऱ्याइदियो बच्चाले।
त्यो बास लिने ठाउँ चाहिँ छैन,
ल बाबुले त्यो बाफ लिने मास्क हुन्छ क्या,
मेडिकलमा पाउँछ त्यो बास लिने उयो
त्यो बाफ लिने नै छैन भने अघि बिहान पनि सन्चो हालेर लिएको।
हटाइदिन्छ दाजुलाई करेन्ट लाग्छ।
अब टाउको चाहिँ दुखिरहेको छ, सिटामल चाहिँ खानैपर्छ। ल साथी हो, विदेश स्वदेश जहाँ बसे पनि राम्ररी बस्नुहोस् है, काम गर्नुहोस्, दुःख गर्नुहोस्, सकिन्छ।
खोइ उयो आइरहेको गाडी
अब हाम्रो घर पनि अझै बनाएको छैन, हेर्नु न कति दिन भयो, 5 दिन भयो। आफूलाई पनि मन चाहिँ लाग्छ काम गरिदिउँ सघाइदिउँ भन्ने, तर अब त्यही हो, नसक्ने भएपछि कहाँ गर्नु होइन। आँखाबाट आँसु झराइ झराइ नाक यत्तेरी चिलाएको क्या, नाक चिलाएर हैरान।
बनाउनु परेन हो
उहाँ अलिअलि खानेकुराहरू किनेर लानु पर्ला, त्यसपछि अनि काम गर्नेहरूलाई आज बनाइदिनु पनि सकेन, नत्र खाजा बनाउनु त मैले बनाइदिरहेको हुन्थेँ, आज नसक्ने भयो।
बालुवा त्यो हामी
ल खाजा साजा लगाउँ, त्यसपछि हाम्रो पन्जा सन्जा के के औषधिहरू लगाउँ है, घर गएर रेस्ट आज है त। यति नै होला सायद भ्लग, बेलुका अलिकति खिच्छु कि, गाह्रो चाहिँ गाह्रो भइरहेछ, त्यही पनि अब गरौँ न भन्ने जस्तो लाग्छ कि मलाई चाहिँ एक नै।
चलाउने न के गर्ने ठुलो भयो
ल अनि गाडी साडी किन्दा एकदम ध्यान दिनु है, मलाई जस्तै लफडा पर्ला बेच्दा पनि धेरै कुराहरू समस्या छ, त्यही हो नेपालमा।
ठुलो अहिले भर्खर ठुलो भयो।
ल आज भाग्यमा लेखेर चाहिँ मेडिकल पनि बन्द रहेछ। अब यहाँ पन्जा सन्जा चाहिँ लिन्छौँ, काम गर्ने दाजुहरूलाई चाहिँ गाह्रो भयो अरे। अनि एल्युमिनियमको यहाँ बनाउनु दिएको थिएँ, आज बन्द पो रहेछ त्यहाँ। आज के हो, सबै बन्द हो क्या?
खोइ आज के भयो?
सबै बन्द छ त यार, यिनीहरूलाई लानु पऱ्यो नि त अब झ्याल ढोका बनाउनुलाई त। ल र अर्को कुरा नेपालमा चाहिँ एकदम लापरवाही भनेको सेफ्टी छँदै छैन है, यसमा चाहिँ एकदम ध्यान दिनु है। किन भन्दाखेरि पन्जाहरू, मोजाहरू, जुत्ताहरू लाउनुपर्छ क्या, हेलमेटहरू। नेपालमा चाहिँ त्यो कुराहरू चाहिँ लागु नै छैन है। अब हामी यहाँ पन्जा लिन्छौँ, दाजुहरूको चाहिँ हात के भन्छ त्यो फुटेरै भन्छ, त्यो सिमेन्टीले खाएर है, त्यही भएर यहाँ हामी पन्जा सन्जा लान्छौँ।
एकदम केयर गर्ने है सेफ्टीको लागि चाहिँ। ल पन्जाहरू लगाउँ। पन्जाको
यो मेरो जा तैँले लिनुहोस्।
5 रुपियाँ सही छैन। ल 100 रुपियाँ र है दुईजना मान्छेले लगिदिनु पऱ्यो आज बाबुलाई।
ल ल ल ल भने।
साथीहरू काम सुरु हुँदैछ है।
उता जानु त कति सिमेन्ट खेल्न मन लाग्छ।
यहाँ हेर्नुहोस् त, अब यहाँ ढलान हुँदैछ,
बाबु जा, यहाँ काम गर्ने अब जा।
जेन्सन
यो ढलान हुँदैछ यहाँ।
बिग्री भयो यता जाँदैछ उता पाला हुन्छ।
यहाँ हुँदै भन्दैछु है,
हामीले उयो हालेर धेरै गल्ती काम गरेर धेरै गल्ती पऱ्यो भने भन्ने।
हुँदैछ फर्स्टचोटि।
मैले एकचोटि मौका पाउनु पर्छ, कुकुरले हान्छु लामो।
साथीहरू लगभग यो सिद्धिन्छ अनि खाजा खाएर फेरि काम गर्नु पर्ला। यस्तो हुँदो रहेछ। यो भयो भने चाहिँ भुइँचालो आयो भने नभत्किनु भएन। नेपाल भनेको चाहिँ भुइँचालो आउने ठाउँ भयो। 2015मा पनि खत्रै भुइँचालो आएको थियो।
नेपाल भिजा
ल यो त उसमा छ नि त, यो त्यो भूकम्प आउनेको त्यो सेन्टर हुन्छ नि, सेन्टरमा छ क्या नेपाल पनि। त्यही भएर त अनि
नेपाल अस्ति भयङ्कर आएको थियो है, डरेको थिएँ। अब कतिपय बच्चै भएर होला, मलाई त मजा आएको थियो भने भेना कसम।
त्यो
यता भूकम्प आउँदा यताउति हल्लिँदा म त्यस्तो यस्तो गरेँ।
भरे थाहा पाएँ।
यहाँ यता
कति सानो।
पर्छ त
ल सिद्धिन आँट्यो।
यो बालुवामै छ क्या भेना, बालुवा छ कि नि पर्छ त कराइले।
हाम्रो चाहिँ सिद्धिला सिद्धिला जस्तो छ है। अब यति हो आजलाई। यहाँ भर्खर वाल छ, धेरै उठाउनु मिल्दैन होला। अब त्यहाँ चाहिँ उठाउनु मिल्छ भनेर उठाइदिनु भएको छ। यस्तै हो, के गर्नु है, कहिले सिद्धिला र आनन्दले बस्नु पाउला जस्तो हुँदो रहेछ। पानी पऱ्यो, अब छिटा हान्यो। यहाँनिर चाहिँ यो छोपिदिनु भनेको थियो है। पानी पऱ्यो भने कति दिन लाग्दो रहेछ एउटा घर बनाउनु। आम्मा, ओ my God, हेर्नु त भर्खर यति उठ्यो। ठिकै छ, अब 3-4 दिनमा बन्ला कि। एउटा टहरा बनाउनु नि यस्तो टाइम लाग्दो रहेछ। ल साथीहरू, पानी पऱ्यो त छिटा त हानेछ। 11 बजीतिर 12 बजीतिर पऱ्यो भने छोप्नु पर्दैन, नभए छोपो भने चाहिँ छोपिदिनुपर्छ क्या। छिटा हान्यो त छोपिदिनु पर्ला जस्तो छ।